के छ?
हाम्रो माग नपुरा हुन्जेलसम्म यतै बस्नु।
तपाईँहरू उहाँ जो बसिरहनु भएको छ नि अहिले उहाँ बस्ने हो कि अरू सबै बस्ने हो?
हजुर, होइन, उहाँ मात्रै बस्नु।
उहाँ मात्रै हो बस्ने। आमरण अनसन चाहिँ उहाँ बस्नुहुन्छ, तपाईँहरूले साथ दिनुहुन्छ।
हजुर, साथ दिनु
अनि सरकारले चाहिँ अब तपाईँहरूको केही पनि वास्ता अहिलेसम्म सुनेको अवस्था छैन।
छैन,
अनि किन यस्तो गरिरहेको छ होला सरकारले तपाईँहरूलाई?
किनकि जब यो देशमा प्रधानमन्त्रीकै राजनीतिक सल्लाहकार मुस्लिम समुदायबाट आउँछ भने कहाँबाट त्यो सुन्छ? सल्लाहकार जे भन्छ त्यही गर्नुहुन्छ नि।
भनेपछि यो समस्या सल्लाहकारको हो,
सल्लाहकार हो, मुस्लिम आयोग हो,
मुस्लिम आयोगले गर्दा यस्तो समस्या परे हो।
त्यहाँबाट पनि समस्या छ नि। जब जहिलेदेखि मुस्लिम आयोग गठन भएछ तहिलेदेखि पनि ताकी ताकी हिन्दू माथि आक्रमण भइरहेछ, ठाउँ ठाउँमा आक्रमण भइरहेछ।
त्यो भनेपछि सबैभन्दा जटिल विषय चाहिँ तपाईँको प्रमुख सल्लाहकार प्रधानमन्त्रीको मुस्लिम र
हजुर, अहिलेको सरकार न ध्यान दिएको कारण प्रमुख सल्लाहकार हो।
प्रमुख सल्लाहकारमा चाहिँ सबैभन्दा ठुलो दोष छ।
दोष अब के भनौँ, अब कसैले पनि चाहँदैन कि आफ्नो समुदायमा केही कारबाही होस्, त्यही कारणले उहाँको हिसाबले प्रधानमन्त्री केही
अब उहाँहरूले पनि झगडा गर भनेर त त्यस्तो लागेको त होइन होला त वास्तवमा।
होइन, तर पटक पटक हिन्दू समाज समुदायमाथि किन नै हमला हुन्छ?
किन हमला हुन्छ जस्तो लाग्छ तपाईँलाई?
किन हमला भइरह होला?
यहाँ जब जहिलेदेखि विदेशी मौलानाहरू नेपालमा छिरियो त्यहीदेखि उहाँहरूमाथि माइन्डसेट बनाइदियो नेपालको मुस्लिममा कि कट्टरताको एउटा माइन्डसेट बनाइदियो। त्यतिखेर नै मुस्लिममा हिन्दूमाथि आक्रमण गर्न लाग्यो।
तपाईँलाई एउटा सोधौँ, तपाईँलाई एउटा कुरो भन्छु है सर, मुस्लिमहरू त पहाडी भूभागमा पनि धेरै छन् नि है, गोर्खामा छन्, अर्घाखाँचीमा छन्, कास्कीमा छन्, काठमाडौँमै हेर्ने हो भने त धेरै पकेट क्षेत्रमा मुस्लिम छन्।
हजुर,
तर यो द्वन्द्व चाहिँ तराईमै किन हुन्छ क्या? अझ भनौँ भने मधेसमै किन हुन्छ क्या?
मधेसमै नै भन्नु, तराईमा भनौँ, तराईमा किनभने पहाडमा दुई तिनवटा जिल्लामा मात्र छ मुस्लिम, त्यो पनि थोरै मात्रामा, बाहुल्यता छैन।
तराईमै भनौँ न। होइन, बाहुल्यै छ, बाहुल्यै छ, गोर्खामै बाहुल्य छ, मैले हेरेको छु। तपाईँको गोर्खामा छ,
तर के छ नि उनीहरूको,
अर्घाखाँचीमा टन्नै छ, पाल्पामा पनि
अर्घाखाँचीमा टन्नै छ, काठमाडौँमा हेर्नु न, काठमाडौँमा है।
तर के छ नि उहाँहरूको एकैचोटि पुरै हिन्दू समाजसँग लड्न सक्नुहुन्न। त्यसैले उनीहरू अब यो नेपालमा चाहिँ एउटा अझै पनि जुन यहाँको समुदायप्रति ईर्ष्या दोष छ, त्यस कारणले पनि होइन, पहिला तराईकै हिन्दूसँग लड, पछाडि गएर यहाँको हिन्दूसँग लड, पहाडको, त्यो उहाँहरूको योजना हुन सक्ने छ।
तपाईँको कुरो मैले एकछिन रोकेर है।
हजुर,
अनि तराईमा चाहिँ अझ तराई भनौँ भने तराईमा चाहिँ मुस्लिम धेरै छन् कि हिन्दू धेरै छन्?
हुन त हिन्दू धेरै छन्।
पहाडमा पनि हिन्दू धेरै छ भन्नुभयो तपाईँले, मधेसमा पनि हिन्दू नै छन्।
हजुर हजुर हजुर,
अनि हिन्दू नै पीडित कसरी भयो क्या?
किनभने यहाँ नेपालमा के छ नि, यहाँको सरकार सेकुलर छ, अनि उहाँहरूको हेराइ चाहिँ उहाँ 5% मात्र छ।
के भन्छ
पहिला उनीहरू चाहिँ घात लगाएर हिन्दूमाथि आक्रमण गर्छ, अनि फेरि हिन्दू समुदाय जब प्रतिकार गर्न जान्छ तब फेरि प्रहरी प्रशासनलाई उहाँहरू भन्छ हामी त अल्पसङ्ख्यक छौँ, हामीमाथि आक्रमण गर्न आएको, अनि ड्याम कि ड्याम प्रहरीले गोली हान्छ फेरि हिन्दू समुदायमा।
अब यसको विकल्प के?
यसको विकल्प यही हो कि जुन जुन ठाउँमा मस्जिद मदरसा छ त्यसमा चाहिँ निगरानी अनुगमन बढाउनु पर्यो, त्यहाँ भएको हात हतियार नियन्त्रणमा लिनु पर्यो।
भनेपछि हात हतियार छ त्यहाँ?
छँदैछन्।
तपाईँले कसरी थाहा भयो त?
कसरी थाहा भयो? तपाईँ सुनसरी घटना लिएर हेर्नु न, पहिला सिडिओले भने के भन्यो, हाम्रो 25 राउन्ड गोली फायर भएछ, 22 राउन्ड सशस्त्र प्रहरीले चलाएछ, 3 राउन्ड प्रहरीले चलाएछ।
तर यहाँ त यता कता यस्तो सुन्नमा आएको छ कि तपाईँको जेनजी आन्दोलनमा जुन हात हतियारहरू खोसिएको थियो नि, लुटेको थियो नि, तिनी हात हतियार प्रयोग हुँदैछन् भन्नमा सुन्नमा आएको छ।
हजुर,
के लाग्छ तपाईँलाई?
होइन होइन, त्यो पहिलादेखि नै उनीहरू त्यो छ, पहिलादेखि नै छ।
अझै पहिलादेखि नै थियो?
त्यो सबै तराईका धेरैजसो मस्जिद मदरसामा त्यो छापा मारोस् प्रहरीले, सबै थाहा भइहाल्छ।
मोहरमका टाइममा हेर्नुहोस् न, मोहरमका टाइममा छ नि कति हतियार निकाल्नु भयो।
टाइम टाइममा उनीहरू हात हतियार लिएर प्रदर्शन गर्दैछ,
हो, त्यस्तो छ। अब तपाईँले मेरो एउटा कुरा यस्तो भन्ने भने तपाईँहरूले चाहिँ मुस्लिम आयोग खारेज गरियोस् भन्ने माग राख्नु भएको रहेछ होइन?
पुरै सोसल मिडियामा आएको छ। हजुर,
त्यो सम्भव छ र अहिलेको जुन सेकुलर राष्ट्रमा त्यो सम्भव छ?
किन सम्भव छैन? होइन, सेकुलर राष्ट्र छ, राष्ट्र धर्मनिरपेक्ष हो, फेरि धार्मिक आयोग किन चाहियो यहाँ? धार्मिक आयोग, धार्मिक आयोग हो नि, धार्मिक आयोग हो।
धार्मिक आयोग होइन नि, कसरी आयोग हो भन्नुहोस् त?
समाधि नै निकाय हो, धार्मिक आयोग
तपाईँको उनीहरूलाई एउटा रेस्पेक्ट गरेर दिएको एउटा उनीहरूलाई सम्मान हो।
होइन। के को त्योभन्दा पनि कम त यहाँ किराँत छन्, बौद्ध छन्, उनीहरूलाई कहाँ बौद्ध आयोग छ?
उनीहरूलाई पनि जनजाति आयोग छ,
जनजाति आयोग मात्र धर्मको हिसाबले छैन नि, त्यो किराँत आयोग हुनु पर्यो, हिन्दू आयोग हुनु पर्यो,
जातिको लागि मात्र
बौद्ध आयोग हुनु पर्यो, जैन आयोग हुनु पर्यो।
तपाईँको कुरा हामीले मान्यौँ होइन, तपाईँ सरकारसँग माग राखेर बसेको हो, सरकारले पुरा गर्छ जस्तो तपाईँलाई लागेछ
हजुर हजुर,
लाग्छ यो पुरा होला त यो माग।
किन हुन सक्छ, हामी आशावादी छौँ, हुन सक्छ।
भने चाहिँ बालनप्रति एकदम विश्वास र आशा छ तपाईँलाई।
होइन, हामी आशावादी छौँ, यहाँको सरकार हाम्रो माग पुरा गर्ला, जायज माग पुरा गर्ला।
फेरि तपाईँ यो भन्दै हुनुहुन्छ कि उहाँको प्रमुख सल्लाहकारले गर्दा यहाँ दङ्गा मच्यो भड्क्यो भन्नुहुन्छ, अनि उहाँकै विश्वास गरेर फेरि यहीँ आउनुहुन्छ माइतीघरमा, फेरि तपाईँहरू अनसन बस्न भन्दा कसरी सम्भव छ?
होइन, तर सबै दिन सबै दिन एउटै सल्लाहकार पनि रहन सक्दैन नि। उहाँ पनि प्रधानमन्त्री चेन्ज हुन सक्छ त सल्लाहकार के कुरा हो?
भन्नाले अन्तिममा के भन्न चाहनुहुन्छ सरकारलाई तपाईँको यो आमरण अनसनको विषयलाई लिएर?
हामी यति नै भन्न चाहन्छौँ कि हाम्रो माग सम्बोधन होस्, हाम्रो जुन जायज माग छ त्यो
हजुर,
समाधान होस्, सम्बोधन होस्, त्यही हाम्रो माग।
तपाईँहरू को तर्फबाट, मतलब को तर्फबाट यहाँ अनसन बस्नु भएको छ? व्यक्तिगत रूप हिन्दू समाज, हिन्दू
हिन्दू समाजको तर्फबाट,
ए हिन्दू समाज
समाज त सबै हिन्दू समाज भयो, कुनै संस्था केही
संस्थाबाट हो,
राष्ट्रिय एकता दलबाट हामी पार्टी।
पार्टी,
पार्टीबाटै हुनुहुन्छ?
हजुर
राष्ट्रियता दल
भन्नुहोस् त,
समाजको मुद्दा उठाउन पार्टीको अधिकार हो कि पार्टी त्यसैको लागि।
हजुर,
ठिकै छ। भन्नाले यहाँको अधिकांश मान्छेहरू व्यक्तिगत मुद्दा लिएर आउनु भएको छ कि तपाईँहरू पार्टीगत रूपमा आउनु भएको रहेछ भन्नु खोजेको?
होइन, पार्टीगत फेरि होइन, हामी हिन्दू समाजकै मुद्दा उठाउन
कोही व्यक्ति होइन, तपाईँहरू आउनुभयो,
पार्टी त पार्टी नै हो नि।
होइन, हाम्रो
पार्टी त पार्टी नै हो नि।
पार्टी म आवाज छु।
पार्टीमा तुलसीको भोट छ।
ठिकै सर बोल्दै हुनुहुन्छ ल, भन्नु सर, भन्नु हजुर। ठिकै छ।